Hello guys, welcome back to my YouTube channel. New day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म यहाँ हिजो चाहिँ यो कागजमा अलमोस्ट तल सेक्रेटरी दादाकोबाट पनि साइन लिइसकिसक्यो। अब चाहिँ काका चाहिँ प्रेसिडेन्ट रहेछ नि त, काकाबाट लोग्नु छ। बिचरा बेलुका काकाकोमा स्ट्याम्प तल माइला काकाकोमा गएर त्यहाँ चाहिँ स्ट्याम्प चाहिँ त्यहाँ थियो, सिग्नेचर चाहिँ तल दादाको घर थियो, तर काकै गइदिनु भयो होइन। काकालाई thank you होइन। अनि चाहिँ अहिले चाहिँ म यहाँ काकाको घर आएको, काका चाहिँ छैन भन्दैछ काकीले हो। सिग्नेचर चाहिँ चाहिएछ काकाको। काका चाहिँ पार्टी जानुभएको छ अरे। हाम्रो गाउँदेखिको चाहिँ पार्टी यस्तो देख्छ यहाँ, पार्टी चाहिँ डप्लिङ, त्यहाँदेखि उतापट्टि चाहिँ थुप्रै जग्गाहरू छ। अहिले चाहिँ अब घर भएर आज बिहान घरबाट अब भ्लग सुरु गरेर आज चाहिँ म जानुपर्ने छ। हाम्रो फुटबल म्याच छ तन्याङमा, गिडाप्लिङ भर्सेस हाम्रो प्लेइङ सेभेन हो हाम्रो केटीहरूको टिमको नेम चाहिँ। अब म त गिडाप्लिङकै हो हुनु त, अब गिडाप्लिङै छ अपोनेन्ट। काका चाहिँ पर जाँदो रहेछ, काका चाहिँ पर जानुहुँदो रहेछ। अर्को त्यहाँबाट सानो काम पानी गरेर आउँछ अरे। त्यति भएर चाहिँ म एकछिन पर्खिनु पऱ्यो भनेर बस्दै गर्छु। काकी पनि हाम्रोमै जानुभएको छ। काकालाई पनि धेरै धेरै धन्यवाद। सिग्नेचर पनि भइसक्यो अब। झन्डै लडेँ म काकीको सिँढीमा, म झन्डै लडेँ, लडेँ त होइन लडेँ। ओके काकी, गएको, बाई बाई। सिग्नेचर भइसक्यो। अब घर गएर चाहिँ म पनि छिटो छिटो गरेर जानुपर्ने हो नि त, त्यही भएर म त लागेँ। मेरो घर र काकीको घर चाहिँ यता र उता मात्रै हो, त्यही भएर लडिहाल्यो सिँढीमै। बिहान बिहान म त मातेको छु भन्नु पनि भएन होला। आमा चाहिँ घाँसमा जान्छु भन्दै थियो, गइस पनि सक्नुभयो होला। म चाहिँ आज के पनि गर्दिनँ, अब म जानुपर्छ नि त, त्यही भएर। यस्तो डरलाग्दो धुम्म भइरहेछ कि दिन चाहिँ। चट्याङ पनि पड्किँदैछ, माथि चामल सकेर जाँतो किन्दैछ। Don't worry guys. यहाँदेखि त घरको रोड भेटिहाल्छ नि त, सर्टकट होइन। अहिले चाहिँ मैले रुम जाने कोसेली यो चाहिँ आज मैले केटीहरूको लागि लगिदिएको स्पेसली। आज हाम्रो म्याच, त्यही भएर अझ म बेसी सामान लान्दिनँ रुममा। यो चाहिँ सानो सानो भरे आलु हिजो मैले खनेको। यहाँ चाहिँ अलिक ठुलो ठुलो रहेछ, यति मात्रै लान्छु किनभने बेसी नलगेको नि त, ब्यागमा बुटहरू पनि छ हो, सिधै गोली खेल्न जानुपर्छ, त्यही भएर चाहिँ बोकिबस्नु सक्दिनँ। त्यही भएर चाहिँ कम्ती नै लगेको। यस्तो वेदर चाहिँ यस्तो घिनलाग्दो भइरहेछ कि आम्मा, अल्छी लाग्दो, पानी पर्छ जस्तो लाग्दैछ। त्यही भएर चाहिँ म पनि छिटो छिटो गरेर निस्किन्छु। अब म पनि खाना खाएर चाहिँ रेडी हुन्छु। मैले चाहिँ खाना पनि खाइसकेँ कि। एउटा विषय चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ पानी पर्नु थालिसक्यो। यहाँ पानी परेर चाहिँ अब म चाहिँ कस्तो जानुपर्ने, मेरोमा चाहिँ रेनकोट पनि छैन, त्यो भए पनि जानै पर्ने छ। अब त्यो फाइनल हो नि त आज। ला पानी पऱ्यो, के गर्नुपर्ने त हौ? हल्का बाइक पनि पानीले मात्रै, पानी मात्रै हालेको क्या, धुएको चाहिँ होइन, किनभने पुरा त्यो धुलोमा चाहिँ अघि हल्का पानी परेर चाहिँ घिन लाग्दो देख्यो नि त, त्यही भएर चाहिँ पखालेको थियो। सो अब चाहिँ म रेडी भइहाल्छु है त।
पनि के पनि हालेको छुइनँ। त्योभन्दा पहिले चाहिँ म बोजूले मलाई छुर्पी लानु भन्नुभएको छ। छुर्पीको रस खानुपर्छ नि त, अचार खानुपर्छ, त्यही भएर चाहिँ। म चाहिँ रेडी भइसकेँ, बत्ती पनि गएछ। यो चाहिँ किन म लगाएको, चिसो लाग्छ नि त, चिसो बाटो। त्यो माथि मेरो हेलमेट ठुलो भएर यो अफ रोडिङमा यस्तो डर, हेलमेट यताउता हुन्छ कि, त्यही भएर चाहिँ यो लगाएको छु। ओके, म चाहिँ लागेँ अब। ब्याग चाहिँ आमा यस्तो गरम भएको छ कि आलु बोकेर, मान्छे पनि आलु जस्तै, अनुहार हेर्नु आलु जस्तै छ, त्यसै नै आलु बोकेर हिँडिरहेको छु है। म चाहिँ लागेँ। साँच्ची त दुई तिन शब्द राखिदिनु न, गिटाब्लिङको आज अपोनेन्टको टिम म्यानेजर।
केही छैन भन्नु, गएर खेल्नु पायो भने खेल्ने हो।
यस।
केही छैन अरू भन्ने मेरोमा।
खास चाहिँ दादालाई पनि लानुपर्ने आज भेटरेन्सबाट, हो कि होइन? किन नजानु भएको? म चाहिँ यहाँको अहिले चाहिँ तन्याङ फाटक पनि आइपुगिसक्यौँ। यो बाटो चाहिँ तन्याङ जान्छ, म चाहिँ यो बाटोबाट आएको। अब यताबाट चाहिँ हाम्रो केटीहरू, अनि म चाहिँ केटीहरू चाहिँ टाइम लाग्छ अरे, तलसम्म चाहिँ स्कुटी लिएर आएको अरे। त्यहाँदेखि चाहिँ अब ट्रिपल राइड आउँछ अरे। म आधी बाटो छ नि, फेरि उनीहरूलाई ल्याउनु गएर चाहिँ आउँछु, किनभने ढिलो पनि भइसक्यो, अहिले 12 पनि बजिसक्यो। त्यही भएर म चाहिँ अब ल्याउनु यो जान्छ, यो फेरि फर्केर यहीँबाट आउँछ है त। यहाँ चाहिँ ऊ दादाहरू पनि आइसकिसकेको छ। Congratulation for new bike.
Thank you, thank you.
कहाँ छ तपाईँहरूको म्याच चाहिँ? ए, जानु त्यसो भए।
आउँछु ल।
ओके।
कति बेला तिमीहरूको गेम?
भाइ, भनिदेऊ न दुई तिन शब्द। तिमीहरूलाई मैले लु।
एनर्जी बढाऊ।
लु, खाऊ। नलजाइकन आफ्नै।
के केरा हो यो चाहिँ?
एन्ट्री ग्राउन्डमा केटीहरूको। पानी पर्न थालिसक्यो, आज चाहिँ एकदम चिसो छ केटीहरू। अस्ति जस्तो हट हट बनाएर आज चाहिँ।
उहाँले आफ्नो टोलीलाई तयारी भएर गराइ राखिदिनुहुन्छ भनी हामी यहाँबाट हजुरलाई विनम्र अनुरोध गर्दछौँ।
यहाँ चाहिँ हाम्रो गिटाब्लिङको भेटरेन्सहरू छ, युजिएफसी अपोनेन्ट।
अपुइ, छुद्रुक छुद्रुक बज्दैछ त। ओइ, छुद्रुक छुद्रुक बज्दैछ त।
ए, अपोनेन्ट टिम गिटाब्लिङकोहरू।
अम्बानीको छोरी भन्दा कमी छैन नि फेरि।
यहाँ मेरो 1 रुपियाँ हरायो भने
नगर्नु न। कति रुपियाँ छ? 4 रुपियाँ।
गोल्की, ओ चाइनिज, यहाँ हेर्देऊ न तिमी मेरो यस्तो भ्लगमा पनि आउन बेला बेला। के गर्छौ पण्डित अगाडि नि? कान्छीहरू छ यहाँ।
1-2 रुपियाँ बेसी होला भनेको।
चेन्जिङ रुम चाहिँ यतिको चाहिँ खतरै हो नि। तपाईँ त्यहाँ ready, our team captain and also our goalkeeper Usha भाइ ल। त्यो चाहिँ के भयो अरे?
बिहामा आएको जस्तो लाग्यो।
गेट चाहिँ हेरिहाल्नुहोस्। गिटाब्लिङ भर्सेस यहीँ तन्याङकै भेटरेन्सको यहाँ चाहिँ गेम हुँदैछ। गिटाब्लिङको 2 अनि तन्याङको चाहिँ 1 भएर चाहिँ अहिले चाहिँ स्कोर लाइन चाहिँ।
र यस खेलको समाप्तपछि हामी लगत्तै फेरि पनि नारी पक्ष फुटबल फाइनल खेल सुरुवात गर्नेछौँ। खेलाडीसँग परिचय आदान प्रदान गरिदिनका निम्ति हाम्रा आज कमिटीका भाइहरूलाई उहाँलाई गन्तव्य लगिदिनुहुन्छ भनी हामी यहाँबाट हजुरलाई विनम्र अनुरोध गर्दछौँ। साथसाथै स्टेजमा रहनुभएका
यस म्याच कम्प्लिट हुने पश्चात बिचमा एउटा नृत्य प्रस्तुत गर्नेछौँ।
पाएको छ 17 नम्बरले यो 17 नम्बरले दोस्रोचोटि सक्षम भएका छन् भने स्कोर रहेको छ 2-1।
गोलमा परिणत गर्दै 2-1को बढत बनाउन सफल बनेका छन्। हजुरहरूलाई अनुरोध गरिन्छ कि खेलको आनन्द मैदानको माथिल्लो भाग दर्शक
फेरि पनि तेस्रोचोटि 9 नम्बरबाट गोल भएको छ प्लेइङ सेभेनबाट।
खेलाडीहरूले 3 गोल गरी म्याचमा अगाडि।
पहिलाको फ्यानहरू यो चाहिँ मेरो आजको विनर टिम भेटरेन्सको। भ्लगमा त हो नि। अनि
अनि सुन्दर तामाङज्यूलाई पनि चाँडैभन्दा चाँडै मैदानको बिचमा आई
यहाँ चाहिँ फेरि हल्का भ्लगमा आइदिन्छ नि फेरि भाइलाको फ्यान र पोटीको फ्यानहरू पनि।
युनाइटेड द्वारा सक्ने सहयोग छ। यसको लागि हजुरहरूलाई मायाको दिनु
फोटो खिच्दै गरेँ अब।
स्वीकार गरिदिनु।
सो गाइस, हामीले चाहिँ गेम पनि जितिसक्यौँ। हामीले चाहिँ आज चाहिँ सबसे गेम मलाई चाहिँ हाम्रो चाहिँ लक्ष्मीको चाहिँ यस्तो दामी खेलिदिएको कि साँच्ची। क्वान्टिटी भनिदिनुहोस् त।
दामी खेल्यो हाम्रो बोइका चाहिँ आज।
हाम्रो स्कोर लाइन चाहिँ 3-1 भयो।
3-1।
फर्स्टमा हामीले गोल खाएको नि फर्स्ट हाफमा, यो तर पछाडि चाहिँ लक्ष्मी भाइलाको चाहिँ यस्तो दामी गोल भयो कि
फर्स्टमै गोल खाँदा केटीहरू डिप्रेस भएको थियो होइन, फर्स्टमै गोल खाँदा चाहिँ केटीहरू डिप्रेस भएको थियो, तर भाइलाले गोल हालेर चाहिँ सबैजना जोस थियो। जोसेर चाहिँ केटीहरू चाहिँ ह्याप्पी ह्याप्पी खेल्थ्यो।
कुनै कहाँबाट राक्षस बसेछ केटीहरूमा
कि राक्षस बसेर चाहिँ हेप्पी डरलाग्दो खेल्थेको। लक्ष्मीले मलाई एकछिन तर्साइदियो नि, अब यस्तो गर्दैछ हेड गरेको के हो भनेर कहाँबाट आयो। क्रेडिट गोज टु मी किन भनेर अर्कोलाई हो।
चाहिँ कहाँ भयो? आचे भनेर बोलायो अरे। ओए ओए, आचे भनेर बोलायो अरे तँलाई पोन्टेले भनेको।
यो मान्छे नछोड हो त, चेक गर्नु पर्यो नि त होइन, कस्तो डरलाग्दो हुँदैन तिनीहरू छोड्यो।
म डान्स गरिदिन्छु, म सिकेको छु।
तर यहाँ चाहिँ प्लिज, यहाँ चाहिँ पानीको यस्तो दुःख छैन हात।
म त दुवै
यस्तो छ।
निबदी ओके।
म्याचहरू त रात पर्ने
ऊ यहाँ ऊ भाइ केटीहरूले समोसा चोरिदिन्छु भनेर हेरेर भाइ रुनु थालिसक्यो। पोन्टे एट्याक गर्दैछ समोसामा भाइको, त्यही भएर भाइ रुको है। चाउमिन मिठो रहेछ,
नभएको।
ठाउँमा
आज एउटामा धनियाँ नहालेको ल।
धन्यवाद।
अलरेडी हालेको छ नि त। म पहिला चाख्छु, त्यहाँदेखि कस्तो रहेछ भन्छु।
जसलाई माताले गर्दै
यहाँ चाहिँ भाइलाको चिया चाहिँ कहाँ घुम्दैछ अरे वासरुम। आया कारोले खोज्यो मलाई। यहाँ चाहिँ एकछिन हामी पसलको गएको थियौँ नि त, यताबाट छिरेर जाउँ न हामी। बिग फुटबल सपोर्टर यहाँबाट होइन, उहाँले चाहिँ राम्रै देखिरहनु भएको होला। सपोर्टरहरू चाहिँ धेरै छ यहाँ, फुटबल फ्यान्सहरू मात्रै देखिहाल्नु भयो होला तपाईँहरूले यति बिगमा। गोल हाल्नु पऱ्यो होला।
एकछिन बस्छु नि। ल कस्तो खालको होस् म मेरो
टिम म्यानेजर हाम्रो कल्टुदा
ए कस्तो र
म्यानेजर नि, म्यानेजर नि देखाउँदाखेरि यहाँ उहाँ चाहिँ मेरो सोल्टी परिहाल्यो।
के हो सोल्टीको हेर न चालमा त यहाँ जुत्ताको के
अन्त त चस्मा चाहिँ ए त्यो क्याप पनि मायाङ्गे लगाएको रहेछ, पो राम्रो नदेखेको रहेछ। ओ कल्टु दाइ के भनिदिनुहोस् न अन्त।
हल्का दिएको नि,
हल्का त्यो
यतापट्टि बसेर चाहिँ लेप्चा ब्रदर्स
यहाँ म्यानेजरले निकाल्छ अरे। ए ल्याङडोप दा लु के गर्छ हौ? लु सिलास मामा गोल हाल्नु पऱ्यो। सिलास मामा एउटा बुलेट सर्ट हानिदिनुहोस् न मामा। लु मामा ल्या मामा के भयो पछाडि जर्सी
जर्सी चिसो छ नि त।
के पारा हुँदैछ हौ माथिकोहरूको चाहिँ?
भिडियो गरिराख। यस्तो हान्यो त कहाँ?
हातले चाहिँ ठेल्दिएकै हो। ओए भाइ साहब
ठिकै छ, केही छैन, केही छैन।
दामी दामी दामी।
तपाईँले हालिदिनु नि त्यहाँबाट।
ओ दादा, दादा ड्रप गरेर केटी हालिदिनु, ड्रप गरेर त पाउँछ होइन?
अस्ति कस्तो हो एउटा।
ड्रप गरेर सिधै केटीमा हालिदिनु नि।
खेलेको सिलास्टार हो त नि।
छेपारी पल्टो, छेपारी पल्टो भाइको।
लु यहाँको अरू खेल्नु सक्दैन भने चाहिँ अर्को टिम पनि मैले मगाइसकिसकेँ यहाँ।
अनफिट भन्छ होइन, तर म चाहिँ हेरेर हिर्काउँदा ल्यान्डिङ राम्रो भयो भने पल्टिहाल्छ।
अब यो मेरो त जिन्दगीमा पल्टेको छैन, नपल्टोस् पनि।
एक टिम ठिकै रहेछ। गोल सिलास मामा गोल। मामाकोबाट चाहिँ गोल हुनु पर्यो नि फेरि।
आजको सिनियर डिभिजनको चूडान्त खेला पनि भर्खरै सम्पन्न भइसक्यो।
सदस्य श्रीमती कर्सङ लेप्चालाई आफ्नो बाहुलीबाट यी प्लेयर्सहरूलाई, उपविजेता दललाई मेडल प्रदान गरिदिनुहोस् भनी म निवेदन टक्राउँदछु।
अब पालो भएको छ भ्याटरन टिमका उत्कृष्ट खेलाडीलाई अगाडि बोलाई भ्याटरन टिमका man of the players prize दिने र म्यान अफ the players प्राइजको निम्ति म तन्याङ एफसीका स्टपर जर्ज लेप्चालाई मैदान बिचमा आइदिने हार्दिक अनुरोध गर्दछु र man of the match token प्रदान गरिदिनका लागि हाम्रा title donor late Som Tshering Lepcha Memorial Cup 2025 का टाइटल डोनर एनएन लेप्चाज्यूलाई अघि आइदिने यहाँबाट हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई ट्रफी प्रदान गरिदिनु हुन भनी म श्रद्धेय दाइ युडेन लेप्चाज्यूलाई अघि निम्ताउन चाहन्छु।
Three cheers for Tanyang FC. Hep, hep. Hep, hep. Three cheers for Gitobling FC. Hep, hep. Hep, hep. Three cheers for Tanyang United Youth Club. Hep, hep. Hep, hep.
साथै म गिडाब्लिङ एफसीका भ्याटरन दलका नायकलाई
सर्वप्रथम आयोजक समितिलाई बधाई अनि धन्यवाद भन्न चाहन्छु। विशेष गरेर यो तन्याङको यो भेगमा यसरी यो एक प्रकारले धेरै नै सुन्दर अनि राम्रो प्रतियोगितात्मक खेला सम्पन्न भयो र हामीले पनि तपाईँहरूको यो टुर्नामेन्टमा आएर यसरी सहभागी बन्न पाएकोमा हामी सम्पूर्ण टोली, गिटाब्लिङ टोलीको तर्फबाट तपाईँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
र यसरी यी नानीलाई मेडल प्रदान गरे पश्चात अब ट्रफी अनि क्यास प्राइज प्रदान गर्नको निम्ति म मञ्चमा निम्त्याउन चाहन्छु playing seven Kalimpong, winners of team Kalimpong, कालिम्पोङ टिम विजेता दललाई अगाडि मेडल ग्रहण गरिदिन र मेडल प्रदान गर्नको निम्ति म मेडल हस्तान्तरण गर्नको निम्ति म निम्त्याउन चाहन्छु हाम्रा केशव छेत्रीज्यू, उहाँलाई आई आफ्नो बाहुलीबाट यी नानीहरूलाई मेडल प्रदान गरिदिनुहोस् भनी म निवेदन टक्राउँदछु। र यसरी विजेता दल कालिम्पोङबाट धेरै टाढोबाट आएर हामीलाई हाम्रो यस टुर्नामेन्टमा सहभागी जनाइदिनु भएकोमा यी नानीहरूलाई धन्यवाद नदिई सक्दैनौँ। र यसरी गितडब्लिङ, सरी, कालिम्पोङ प्लेइङ सेभेन एकदमै अनुभवी खेलाडीहरू छन् यस टिममा र हाम्रो नानीहरूले सिक्नुपर्छ यी प्लेयर्सहरूबाट कसरी खेल्नुपर्ने, कसरी कमब्याक गर्नुपर्ने टिम गेममा है। र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यी नानीहरूलाई मेडल प्रदान गरे पश्चात म यी टिमका खेलाडीहरूलाई, प्लेइङ सेभेनका प्लेयर्सहरूलाई ट्रफी अनि नगद राशि प्रदान गर्नको निम्ति म श्रद्धेय सर परशुराम छेत्रीज्यूलाई मञ्चको अघि आई विनर्स अप टिमलाई नगद राशि अनि ट्रफी प्रदान गरिदिनु हुन म निवेदन टक्राउँदछु। अनि विजेता दलका, गर्ल्स विजेता दलका captain, please come forward and please receive the winning trophies and cash. र यसरी विनर्स अप टिमका प्लेयर्सहरू यसरी। Thank you so much. Okay, winning टिमका प्लिज क्याप्टेनलाई दुई शब्द राखिदिनु भनी म निवेदन टक्राउँदछु। Please come forward and please have a few words with us.
हुन्छ है, first of all, thank you so much तपाईँहरू सबैजनालाई, जो जति आज यहाँनिर आउनुभएको छ, पार्टिसिपेट गर्नुभएको छ, स्पेसली thank you दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु युनाइटेड युथ तानियाङलाई, जसले चाहिँ है फुटबल अर्गनाइज गर्नुभएको छ। स्पेसली के भन्न चाहन्छु भन्दा चाहिँ गर्ल्सहरूलाई चाहिँ यो एरियातिर त्यति बेसी अपर्च्युनिटीहरू अब दिएको जस्तो लाग्दैन, तर तपाईँहरूले है म्याचहरू राखिदिनु भयो, धेरैजनाले पार्टिसिपेट गर्ने मौका पायो, धेरैजना अपकमिङ प्लेयर्सहरू है निस्केर उनीहरूले एउटा अपर्च्युनिटी पाएको छ। Thank you so much.
Thank you so much. Trophy.
भाइलाई यहाँ हेर्नु के, यहाँ के सावधानमा छ जस्तो। बिर्सम।
हाम्रो एकदमै अग्रज, फुटबलमा एकदमै रुचि राख्नुहुने हाम्रा एकदम बुजुर्ग man of the match trophy प्रदान गरिदिनुहोस् भनी निवेदन गर्दछु। Thank you so much. Thank you so much. र अब भने म अबको कार्य
कोच, के हो पारा?
एक दुई शब्द।
एक दुई शब्द राखिदिनुहोस् न, यस्तो कोच होइन। बहिनीहरू आज कस्तो खेल्यो भनिदिनुहोस् यसो। भन्नु न छिटो।
हेब्बी खेल्दो रहेछ, एउटा फोटो खिच्छु नि तपाईँसँग।
छ्या, दिमाग खराब नगर्नु त, नजिस्किनु न। विनर टिमसित निवादी अन फायर। गाइस, ट्रफी चाहिँ हल्का रहेछ। ओए, भाइ साहब, मामा, मिट my मामा, सिलास मामा, खामरी। सो, अब चाहिँ फाइनली म पनि रुम आइपुगिसक्यौँ। अहिले चाहिँ तपाईँको 11:30 भइसक्यो। हामी चाहिँ म्याच सकेर, फाइनल जितेको थियो, सकेर ट्रफी थापिसकेर हामी निस्किहाल्यौँ। आउँदा आउँदा चाहिँ अब एउटा सानो घटना भयो हामीसित होइन। के भयो भन्दाखेरि चाहिँ अब कमिटीहरूले त राम्रोसित अर्गनाइज गरेको थियो केटाहरूको केटीहरूको फुटबल। अब हामीलाई पनि अब प्लेयर्सहरूलाई कति अब खेल्नु मनपर्छ, हामीले पनि गएर खेल्यौँ, जित्यौँ। फर्किँदा चाहिँ अलिक तलको एउटा केटा, अब अलिक भाइ नै होला, ऊ चाहिँ अलिकति मातेको थियो। उसले चाहिँ अब गाडी त्यहाँ रोकिदिँदाखेरि चाहिँ अब जाँदा जाँदा ओह्रालोमा सिधै टर्निङमा मेरो अगाडि रोकिदियो होइन। म र लक्ष्मीको अगाडि रोक्दाखेरि चाहिँ हामीले पनि अब म्यानेज गरेर जस्तो सुकै हामीले पनि बाइक रोक्यो। त्यसको बादमा उसले इन्डिकेटर बालेर चाहिँ जाऊ जाऊ हातको इसारा दियो। अब त्यो रङ साइडबाट हामीलाई पनि टर्निङमा थियो र हामीलाई पनि जानु, त्यहाँदेखि चाहिँ मैले भनेँ उसलाई, इन्डिकेटर त दिनु पर्थ्यो नि, त्यति मात्रै भनेको थियो लास्टमा चाहिँ। अन्त हामी चाहिँ गयौँ त्यहाँबाट। त्यहाँदेखिको चाहिँ के भयो भन्दाखेरि चाहिँ अब तपाईँहरूसित पनि हुनसक्छ यस्तो, पछाडि त्यो केटा यस्तो डरलाग्दो म बाइक कुदाइरहेको थिएँ, यस्तो हर्न बजाएँ। मैले चाहिँ फर्केर पनि हेरेन, मैले ग्लासमा पनि हेरेन। ए, म चाहिँ कोही हतारमा होला भनेर बाइक साइड बिस्तारै गरेँ, जाओस् भनेर।
लास्टमा सिधै आएर चाहिँ मेरो बाइक जस्तो यस्तो त्यस्तो गाडी यस्तो गरिदिएँ, अगाडि यस्तो गरिदिँदाखेरि चाहिँ म पनि झन्डै त्यहाँनिर लडेँ। त्यहाँदेखिको ऊ मान्छेले चाहिँ उसको वाइफ, उसको आमा थियो रहेछ गाडीमा। त्यहाँदेखिको उसको अरू पनि थियो त्यहाँनिर, अरू सानो भ्यान थियो, गाडी त सानो भ्यान होइन, सानो गाडी। अनि चाहिँ त्यस्तो भयो। त्यहाँदेखि चाहिँ ऊ चाहिँ यस्तो डरलाग्दो झम्टेर आएको, म र रेशमा दिदीलाई देखेर। तर हाम्रो दुई तिनजना, दुईजना अगाडि थियो, अरू केटीहरू पछाडि थियो नि त। यस्तो डरलाग्दो झमेला भयो कि केटी मान्छेलाई अब गोली खेल्नु हिँड्नु, अब यस्तो हिँड्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ अब यस्तो डरलाग्दो इजिटेट गर्यो कि त्यो मान्छेले हामीलाई। त्यहाँदेखिको तर यस्तो झम्टेर आयो, अब उसले हात लगायो हामीलाई होइन, तर अब हामीले जसोसुकै उसको बिचरा अब निकै इन्जुरी भयो होला ऊ होइन, केही छैन, उसकै गल्ती थियो, ऊ मातेको पनि थियो। लास्टमा चाहिँ कुरा चाहिँ अब पुलिससम्म भयो, किनभने थाना रियाङको सरहरू आउनुभएको थियो। लास्टमा चाहिँ हामीले म्युचुअली मिलायो, हामीले पनि केस गरेन, त्यही भयो। आजको चाहिँ अब यस्तो छिटो हामी आउने सल्लाह गर्दै हामी छिटै रुम आइपुग्ने, लास्टमा अहिले 11:30 भइसक्यो हेर। म भिडियो भोलि बनाउने, अब मैले सोचिसकेको थिएँ भोलि बनाउँछु भनेर पनि सोचिसकेको थिएँ होइन। सो आज किन त्यस्तो म अलिक अब त्यस्तो पनि त म थाकेको पनि छुइनँ होइन, थाक्नु त तल आएर थाकेँ जस्तो लाग्यो आज गोली खेलेर चाहिँ होइन कि अलिअलि लडाइँ खेल्दा थाकेँ जस्तो लाग्यो। केही छैन, सबैको गल्ती हुन्छ, त्यही भएर चाहिँ हामीले उसलाई चान्स दियौँ। केही छैन, अब नेक्स्ट टाइमदेखि चाहिँ यस्तो नहोस्, केटी मान्छेहरूलाई अलिकति भए पनि अब सेफ्टी हुनु पऱ्यो। किनभने अब यो जग्गामा उनीहरूको बहिनीहरू परेको भए पनि अब हामी सपोज त्यो जग्गामा हामी केटा भए हामीलाई त्यहीँ कुटेर मार्थ्यो होइन तिनीहरूले पनि। त्यस्तै हो नि त, हामी पनि छोरी मान्छे हो, हामीले त्यस्तो केही गरेको पनि थिएन, उसकै रङ थियो सबै। तर भए पनि अब सबैले भनेर हामीले चाहिँ म्युचुअलमै मिलायो, सरहरू पनि आइपुग्नु भएको थियो। त्यही भएर thank you sir सबैजनालाई जो जसले हामीलाई सपोर्ट गर्नुभयो फुटबलमा पनि सबै कुरामा। त्यहाँको कमिटी मान्छे, अर्गनाइजिङ कमिटी यस्तो राम्रो थियो। अब सानो कुराले गर्दा बिचराहरूलाई पनि अब परिहाल्यो, केही छैन। अब नेक्स्ट टाइमदेखि चाहिँ त्यस्तो नहोस् होइन, केटी मान्छेहरू गोली खेल्नु जानु पनि डरसरी हुन्छ, त्यस्तो भयो भने चाहिँ केही छैन। अनि आजको लागि चाहिँ मेरो भ्लग यहाँ एन्ड गर्छु। So keep loving me. यो भ्लग चाहिँ अब एक दिन पछाडि आउनेछ, अब त्यस्तै भइहाल्यो, हिजोको पनि अपलोड गरेको छुइनँ, गर्छु बिस्तारै बिस्तारै बिस्तारै। So bye all, keep loving me. जो जसले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब चाहिँ गरिदिनु होला नि त।